हेलो दर्शक नमस्ते, आज पनि आइसकेछु रोमानियन केही दैनिकी बोलिने केही नयाँ भाषाहरू लिएर तपाईको लागि। आजको एकदम महत्त्वपूर्ण छ। तपाई यदि यो भाषा पढ्न चाहनुहुन्छ भने तपाईको लागि एकदम बेस्ट रहनेछ। आउनुस् जाउँ अब अगाडितर्फ। त्यस्तै गरी रोमानियामा रोमानियन भाषामा मेर्जे अकोलो भनेको नेपालीमा उता जानुहोस्, यहाँ मेर्जे अकोलो भन्छ। त्यस्तै गरी रोमानिया भाषामा सिङ्गुर भनेको नेपालीमा एक्लै, यहाँका मान्छेले सिङ्गुर भन्छन् भनी हामी एक्लै। अब जाउँ अगाडितर्फ। रोमानियामा चे भोइ सस पुई भनेको नेपालीमा के भनेको हुन्छ। यहाँका मान्छेले चे भोइ सस पुई भन्छन्, हामी के भनेको भनेर बुझ्न पर्यो। त्यस्तै गरी रोमानियामा च्याराकुम, च्याराकुम भनेको नेपालीमा अहिले, अहिले हुन्छ। यहाँका मान्छेले च्याराकुम भन्दा रहेछन्, हामी अहिले भनिन्छ। त्यस्तै गरी यहाँका मान्छेले नुइबिने भन्छन्। नुइबिने भनेको नेपालीमा ठिक छैन। यहाँका मान्छेले नुइबिने भनेर भने भने आफूले ठिक छैन भनेर बुझ्नु पर्यो। त्यस्तै गरी रोमानियामा फेरबिन्ते, फेरबिन्ते भनेको तातोलाई भन्दो रहेछ। यहाँका मान्छेले फेरबिन्ते भन्यो भने तातो भनेर बुझ्न पर्यो। त्यस्तै गरी रोमानियामा ओप्रेस्तेन, ओप्रेस्तेन भनेको नेपालीमा बन्द गर हुन्छ। यहाँका मान्छेले ओप्रेस्तेन भन्छन्, हामी बन्द गर भनेर बुझ्नु पर्यो। त्यस्तै गरी रोमानियामा इन्स्पाते, इन्स्पाते भनेको नेपालीमा पछाडिको। रोमानियाका मान्छेले इन्स्पाते भनेर भन्यो भने आफूले पछाडिको भनेर बुझ्नु पर्यो। त्यस्तै गरी रोमानियामा फ्रुन्डुल, फ्रुन्डुल भनेको अगाडिको हुन्छ नेपालीमा। यहाँका मान्छेले फ्रुन्डुल भन्छन् भने हामी अगाडिको भन्छौँ नेपालीमा। त्यस्तै गरी रोमानियामा मन्काउ, मन्काउ भनेको नेपालीमा खाँदै थिएँ हुन्छ। यसमा जे पनि हुनसक्छ, खाना, नास्ता जे पनि हुनसक्छ, खानेकुरालाई मन्काउ भन्छ। त्यस्तै गरी रोमानियामा मेर्ज्याउ, मेर्ज्याउ भनेको जाँदै थिएँ हुन्छ नेपालीमा। यहाँका मान्छेले मेर्ज्याउ भन्छन्। त्यस्तै गरी रोमानियामा भिनिम, भिनिम भनेको नेपालीमा आउँदै थिएँ हुन्छ। यहाँका मान्छेले भेनिम भन्छन्, हामी आउँदै थिएँ नेपालीमा। त्यस्तै गरी रोमानियामा फच्या, फच्या भनेको नेपालीमा गर्दै थिएँ। यसलाई तपाईँले मिलाएर पनि भन्न सक्नुहुन्छ। मी फच्या भनेर भन्नुभयो भने म गर्दै थिएँ हुन्छ। त्यस्तै गरी रोमानियामा देची तिम्पुल, देची तिम्पुल भनेको नेपालीमा त्यो समय हुन्छ। यहाँका मान्छेले देची तिम्पुल भन्छन्। त्यस्तै गरी तिम्पुल स भिना, तिम्पुल स भिना भनेको नेपालीमा आउने समय हुन्छ। आउने समयलाई रोमानियामा तिम्पुल स भिना भन्छ। त्यस्तै गरी रोमानियामा प्रियतेनेकु, प्रियतेनेकु भनेको साथीसँग हुन्छ। साथी मात्र भन्न पर्यो भने प्रियतन भन्छ। त्यस्तै गरी रोमानियामा उन्देसे गासेस्ते, उन्देसे गासेस्ते भनेको कहाँ पाइन्छ, नेपालीमा कहाँ पाइन्छ। यो तपाईँले केही सामानहरू किन्न जानुभयो भने तपाईँले युज गर्ने शब्दहरू हुन् यिनीहरू। त्यस्तै गरी रोमानियामा अकुम, अकुम भनेको नेपालीमा अहिले हुन्छ। जस्तै मी मेर्जे अकुम भन्यो भने म अहिले जान्छु हुन्छ। त्यस्तै गरी रोमानियामा दादुर्मुल, दादुर्मुल भनेको नेपालीमा छोडिदेऊ, रोमानियामा दादुर्मुल भन्छन्।
नेपालीमा छोडिदेऊ। त्यस्तै गरी रोमानियामा दवार प्लाका, दवार प्लाका भनेको नेपालीमा एक्लै जाऊ, यहाँका मान्छेले दवार प्लाका भन्छ। त्यस्तै गरी रोमानियामा चेफाची, चेफाची भनेको तिमी के गर्दैछौ हुन्छ नेपालीमा। यहाँका मान्छेले चेफाची भन्छन्, तिमी के गर्दैछौ। त्यस्तै गरी रोमानियामा उन्दे इस्ती, उन्दे इस्ती भनेको तिमी कहाँ छौ हुन्छ। उन्दे इस्ती भन्छन्, तिमी कहाँ छौ। त्यस्तै गरी रोमानियामा चे माई फाची, चे माई फाची भनेको नेपालीमा तपाईलाई कस्तो छ। यहाँका मान्छेले चे माई फाची भन्छन्, तपाईलाई कस्तो छ। त्यस्तै गरी रोमानियामा इस्ती इन रेगुला, इस्ती इन रेगुला भनेको नेपालीमा तिमी ठिक छौ। यहाँका मान्छेले इस्ती इन रेगुला भन्छन्। त्यस्तै गरी रोमानियामा कारे ई स्लुजब भनेको नेपालीमा तपाईको काम के हो, कामलाई स्लुजब भन्छ। त्यस्तै गरी रोमानिया भाषामा आशा दे मुल्त भनेको नेपालीमा यति धेरै हुन्छ, यति धेरै, आशा दे मुल्त यति धेरै नेपालीमा। त्यस्तै गरी रोमानिया भाषामा तु मिन्ती, तु मिन्ती भनेको नेपालीमा तपाई झुट बोल्दै हुनुहुन्छ। मिन्ती भन्छ झुटलाई ढाँट्नु, छल्नु। त्यस्तै गरी रोमानिया भाषामा तु हाइदे, तु हाइदे भनेको तिमी आऊ नेपालीमा तु हाइदे भन्छ यहाँका मान्छेले, तिमी आऊ। त्यस्तै गरी रेपेदे, रेपेदे रेपेदे भनेको नेपालीमा छिटो छिटो हुन्छ। यहाँका मान्छेले रेपेदे भन्छन्, हामी छिटो छिटो भन्छौँ। त्यस्तै गरी रोमानियामा दुते सिङ्गुर, दुते सिङ्गुर भनेको नेपालीमा एक्लै जानुहोस्। यहाँका मान्छेले दुते सिङ्गुर भन्छन्, एक्लै जानुहोस् नेपालीमा। त्यस्तै गरी रोमानियन भाषामा आज यस्ते मुल्त दे लुक्रा भनेको नेपालीमा आज काम धेरै छ। यहाँका मान्छेले आज यस्ते मुल्त दे लुक्रा भन्छ, नेपालीमा आज काम धेरै छ। त्यस्तै गरी रोमानियन भाषामा पेन्त्रु उन्दे ते दुज भनेको नेपालीमा तिमीहरू कता जाने। यहाँका मान्छेले पेन्त्रु उन्दे ते दुज भन्छ, तिमीहरू कता जाने नेपालीमा। त्यस्तै गरी तु फच अस्त भनेको रोमानियन भाषामा तु फच अस्त भनेको नेपालीमा तिमी यो गर। त्यस्तै गरी रोमानियन भाषामा पुने आइज भनेको यहाँ राख्नुहोस् नेपालीमा। यहाँका मान्छेले पुने आइज भन्छन्, हामी यहाँ राख्नुहोस् भनिन्छ, शब्द एउटै हो। त्यस्तै गरी यहाँका मान्छेले पुने सुस भन्छन्। पुने सुस भनेको नेपालीमा माथि राख्नुहोस्। अब केही सामानहरू हामीले अर्थ लगाउनु पर्छ यसमा। पुने सुस भन्छन्, माथि राख्नुहोस्। त्यस्तै गरी यहाँका मान्छेले पुने जुस भन्छन्। पुने जुस भनेको तल राख्नुहोस्। सुस भनेको माथि हुन्छ, जुस भनेको तल हुन्छ। पुने जुस भनेको तल राख्नुहोस्, पुने सुस भनेको माथि राख्नुहोस् हुन्छ, अघि हामीले पढ्यौँ। त्यस्तै गरी रोमानियामा उन मुमेन्त भनेको नेपालीमा एकछिन, उन मुमेन्त भन्छन्, नेपालीमा एकछिन, उन मुमेन्त। त्यस्तै गरी रोमानियन भाषामा मोङ्का फकुत अकुम भनेको नेपालीमा काम अब सकियो। मुङ्का फकुत अकुम भन्छन् यहाँका मान्छेले, काम अब सकियो। त्यस्तै गरी यहाँका मान्छेले यस्ते गाता भनेको यो पुरा भयो नेपालीमा यस्ते गाता भन्छन् यहाँका मान्छेले।
यो पुरा भयो नेपालीमा। त्यस्तै गरी रोमानियन भाषामा आस्ता अतीत भनेको नेपालीमा यति नै। अब हामीले यसलाई अर्थ जोड्नुपर्छ शब्दहरू। अब हामीले आस्ता अतीत गाता भन्यो भने यति नै सकियो हुन्छ, अर्थ जोडेर भन्नुपर्छ। हस्, आजलाई यति नै। यदि भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र लाइक सेयर कमेन्ट पनि गर्नुहुन्छ भन्ने पुरा विश्वासको साथमा आजलाई बिदा चाहे। हस्त, नमस्कार।